2 महिनाको थियो,
जो
सानो छोरी 2 महिनाको थियो।
तपाईँको श्रीमान आत्महत्या गरेर झुन्डेर मरेपछि तपाईँ विदेश लाग्नुभयो होइन, आफ्नो पीडा र नानीको सुनौलो भविष्यको लागि विदेश लाग्नुभयो।
हजुर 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 हजुर।
तर कति वर्ष भएको तपाईँ विदेश जानुभएको अरे?
म अहिले चाहिँ म वर्ष भयो विदेश हिँडेको, तर 10 वर्षको चाहिँ दाजुले खानुभयो। पहिला सुरु सुरुको चाहिँ खानुभयो।
10 वर्ष। 10 वर्षको कमाइ आफ्नै दाइ, जो आफ्नै आमाको कोखदेखि जन्मेको दाइले चाहिँ त्यो पैसा लिएर अहिलेसम्म तिरेको छैन होइन त? सुन्नुभयो?
हजुर
त्यही त, अब जेस ठिकै छ होइन। हामी अहिले कल त गरेको थियौँ, तपाईँको दाइले फोनै उठाउनु भएन होइन। तर पनि म एकचोटि प्रयास गर्छु, तपाईँलाई प्रत्यक्ष ल्याउने कुरा गर्छु।
हजुर
तर मैले 10 चोटि तपाईँको दाइले मैले कल गरेँ, कल उठाउनु भएन। तपाईँ एकछिन वेटमा गर्नु है त, म उठाउँछु उठाउन।
कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले
हजुर हजुर हस् सर,
फोन पक्नु है, फोन लाउँदैछु, अघि 10 पटक गरेँ उठाउनु भएन।
अत्यावश्यक नभए घरबाट बाहिर ननिस्कौँ। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका तथा नलगाएका सबैले नाक मुख राम्ररी छोपिने गरी मास्क लगाऊ।
हस् सर।
व्यक्ति व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ।
म प्रत्यक्ष कुराकानी गराउँथेँ तर यहाँ फोनै उठाउनु भएन।
बेला बेला साबुन पानीले नियमित हात धोऔँ वा सेनिटाइजर प्रयोग गरौँ।
यति धेरै फोन गर्दा पनि उठाउनु भएन। किन चिन्यो कि किन हो?
सरकारद्वारा जारी निषेधाज्ञा पूर्ण रूपमा पालना गरौँ।
फोन गऱ्यो भने म तपाईँलाई फेरि अझै प्रत्यक्ष भिडियोमा ल्याउनेछु।
कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी।
उठाउनु भएन,
तपाईले सम्पर्क गर्न खोज्नु
कति फोन गर्दा पनि उठाउनु भएन। मैले समथिङ समथिङ यहाँ 14 चोटि गरेँ होइन फोन,
दोस्रो लहरको कोरोना
हजुर।
तपाईँको दाइले उठाएन फोन।
संक्रमण तीव्र गतिमा बढिरहेकोले अत्यावश्यक नभए
नत्र भने म तपाईँको दाइलाई
मान्छे चिनिसक्यो, उसले नम्बर देखेर चिनिसक्यो, त्यही भएर होला नि।
घरबाट बाहिर ननिस्कौँ। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका तथा नलगाएका सबैले नाक मुख राम्ररी छोपिने गरी मास्क लगाऊ। व्यक्ति व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ।
म नत्र भने तपाईँको प्रत्यक्ष कुरा गरेर किन आखिर आफ्नो बहिनीको पैसा किन नदिएको भनेर म कुरा गर्ने सक्थेँ के।
बेला बेला साबुन पानीले नियमित हात धोऔँ वा सेनिटाइजर प्रयोग गरौँ। सरकारद्वारा जारी निषेधाज्ञा पूर्ण रूपमा पालना गरौँ। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
बुढा बुढीलाई नै लाइनमा ल्याउनु बाबु, बुढा बुढीलाई नै ल्याउनु।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी।
तपाईँको भाउजूको नम्बर छ कि छैन?
भाउजूको नम्बर खोज्दैछु बाबु, यहाँ नपाएर, नत्र भाउजूको दिन्थेँ मैले।
तपाईँ।
ल ल, अर्कोचोटि चाहिँ अहिले फोन उठाएन तपाईँको दाइले होइन।
हजुर
अब अर्कोचोटि चाहिँ तपाईँको भाउजूको नम्बर दिनुहोस्, म कुरा गर्छु होइन।
हस्
मानवता हो, एउटा मानवताको चाहिँ हैसियतले नै त्यो पैसा तपाईँले दिनुपर्छ। तपाईँको भाउ तपाईँको चाहिँ अब किन यत्रो 10 वर्ष कुवेतमा त्यो तातो घाममा काम गरेको पैसा के गरेको, उसको श्रीमान पनि झुन्डेर मरेको छ, बिजोग सत्य हरे बिजोग छ, के गरेको त्यो भनेर म कुरा राख्छु होइन। कतै मन पग्लिन्छ कि होइन।
हजुर हजुर
अब त्यत्रो कस्तो बैजती मान्छे त बैजती हो, कस्तो बैजती, पुलिसै लाउनु पर्ने पैसा उठाउनु पर्दाखेरि, नगरपालिकै लाउनु पर्ने।
हजुर
एकपटक तपाईँको दाइको र भाउजूको नाम सुन्न मन पऱ्यो क्या मलाई, भन्नु त।
हजुर। अब एकचोटि मात्रै होइन, मैले त प्रहरी चौकीमा कतिचोटि लगेको, नगरपालिका र प्रहरी चौकीमा लाँदा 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 बल्ल बल्ल त्यति मिलाइदिनु भएको। उहाँहरूले पनि खै अब के गर्नुभएको कुनै बकाइदाले भाउजूले भनिरहनु भएको हो, यसरी यसरी पठाउनु भएको हो, मैले चाहिँ यसरी पठाएको भने प्रहरीहरू पुलिसहरूले भन्नु कि होइन, मेरो छोरा मैले काठमाडौँमा त्यत्रो त्यत्रो क्लासमा मैले होस्टेलमा बोर्डिङमा राख्दाखेरि मेरो यति खर्च भएको छैन भने तपाईँले चाहिँ नन्नाको पैसा यस्तो त गर्नु भएन नि। अनि के कसरी कटाउनु भएको भने जसरी त्यो कापी कलम अनि त्यही चिया खाएको, भात खाएको, सुतेको, लुगा धोएको, लुगा धुन त मेरै छोराको नोकर भएर बसेको, पढ्न चाहिँ स्कुल गए सरहरूले पिट्नुहुन्छ, कराउनुहुन्छ, घर आए माइजूले पिट्नुहुन्छ, म के गर्ने भन्ने, बाबु त्यस्तो रुने, मलाई गाउँको दिदीबहिनीहरूले सबैले भन्नुभयो। तर पनि मैले चाहिँ
भनेपछि सुन्नु, भनेपछि तपाईँको कुरा अनुसार तपाईँको छोरा बसेको आफ्नो दाइकोमा, आफ्नै आमाको कोखदेखि जन्मेको दाइकोमा बसेको तपाईँको छोरा राखेको चाहिँ 16 लाखको खाछ त छोराले, 16 लाखको चाहिँ भएछ होइन त त्यो?
त्यही कुरोमा त्यही सरहरूले पनि त्यस्तै गर्दा गर्दा कटाएर चाहिँ मलाई जम्मा जम्मा 2 लाख मिलाइदिनु भयो। उसले चाहिँ 16 लाखमा 40,000 देखाउने, मरे पनि नदेखाउने। सरहरू पनि दङ पर्नु भएको, दङ पर्नु भएको, दङ परेर नि कोही मलाई त्यति नै मिलाइदिनु भयो सरहरूले पनि, बकाइराखेको भाउजूले त्यतिखेर।
ठिकै छ।
यतिखेर मलाई।
तपाईँको एकपल्ट तपाईँको दाजुको र भाउजूको नाम र ठेगाना भन्नुहोस्, मैले सुन्नु चाहेँ र दर्शकले सुन्नु चाहन्छ। आफ्नै दाइले चाहिँ आफ्नो छोरा त्यहाँ राख्दाखेरि 16 लाखको, अब 13 लाख भनौँ न अहिले, अब 13 लाखको चाहिँ खाछ चिया होइन। त्यस्तो अचम्म एउटा सुन्नुहोस् न, नाम सुन्नुहोस्, ठेगाना सुन्नुहोस् न।